धेरै धेरै धन्यवाद दिन चाहन्छौँ सोल्टीनी मैच्याङ टिमलाई। यहाँहरूको यो गीत करोडौँ नेपालीहरूले जो देशमा हुनुहुन्छ, जो विदेशमा हुनुहुन्छ, उहाँहरू सबैले मन पराओस्। धेरै धेरै शुभकामना दिन चाहन्छौँ।
आउनुपर्छ नि तिमी पनि, त्यो तिम्रो साथी दुईजना छ नि, त्यसलाई पनि बोलाएर लिएर आइज नि।
ए हुन्छ हुन्छ, रमाइलो हुन्छ नि हैन? छु। अनि हाम्रो सोल्टिनी मैच्याङहरू पनि राम्रै राम्रै भएर आउनुहुन्छ होला। हामी सोल्टीहरू पनि त राम्रो भएर जानु पर्यो नि, होइन र?
चिटिक्क पारेर लिएर आउनु नि तिनीहरूलाई है।
छु। अब राम्री राम्री सोल्टिनी मैच्याङहरूलाई त भेट्नै पर्यो नि, बरु रातभरि भए पनि बस्नै पर्छ अब।
ल अहिले म जान्छु, बाई बाई।
कहाँको पर्यो खै कुन्नी यो सोल्टिनी मैच्याङ त, ओ कहाँको पर्यो खै कुन्नी यो सोल्टिनी मैच्याङ। रूपै राम्रो परेमा जस्तो साह्रै मन पर्यो मलाई त, रूपै राम्रो परेमा जस्तो साह्रै मन पर्यो मलाई त। तिमी त राम्रै देखेर मैच्याङ छेउमा आएको जिस्काउन, ओ तिमी त राम्रै देखेर मैच्याङ छेउमा आएको जिस्काउन, भने त देखि तिमीसँगै माया र पिरती लगाउन, भने त देखि तिमीसँगै माया र पिरती लगाउन।
नयाँ गीत हामीहरूको माझ, सिङ्गो समुदायको माझ र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा समेत यो जुन आज विमोचन हुँदैछ, युट्युब मार्फत यसको म्युजिक भिडियो सार्वजनिक हुँदैछ, यसको सम्पूर्ण टिमलाई नै मेरो तर्फबाट र हाम्रो नेपाल तामाङ कलाकार सङ्घको तर्फबाट पूर्ण सफलताको हार्दिक शुभकामना दिन चाहन्छु, बधाई दिन चाहन्छु र यहाँहरूको आगामी साङ्गीतिक यात्राहरू पनि पूर्ण रूपमा सफलता मिल्दै जाओस्, यो शुभकामना पनि व्यक्त गर्न चाहन्छु। तामाङ गीत सङ्गीतको बारेमा र तामाङ कलाकारहरूको बारेमा भन्नुपर्दाखेरि आज हामीसँग थुप्रै तामाङ कलाकारहरू हुनुहुन्छ जो राष्ट्रिय रूपमा पनि मूलधारको मै हुँ भन्ने कलाकारहरूसँग प्रतिस्पर्धा गर्न सक्ने क्षमता योग्य तामाङ कलाकारहरू हामी माझ हुनुहुन्छ। यो नै हाम्रो सिङ्गो तामाङ समुदायको एउटा अहम गहना हो। यो गहनाहरूलाई हामीले सधैँ संरक्षण गर्दै, सम्वर्धन गर्दै अझ अगाडि लानुपर्ने हामी सबैको जिम्मेवारी पनि छ र त्यो जिम्मेवारीलाई पनि हामीले एकदम निभाउनु पर्ने अवस्था छ। त्यसै गरी नयाँ आउने कलाकारहरू जो एकदम प्रतिभावान क्षमतावान कलाकारहरू पनि अहिले आउँदै गरेको अवस्था छ, उहाँहरूलाई पनि गीत सङ्गीतको मूलधारमा ल्याएर अझै पनि उहाँहरूको गीत सङ्गीतलाई देश विदेशमा अथवा अझ भन्नुपर्दाखेरि विदेशीहरूको मन मस्तिष्कमा समेत हाम्रो गीत सङ्गीतलाई पुर्याउन सक्यौँ भने पक्कै पनि हामी कलाकारहरूको त्यो एउटा उपलब्धि, ठुलो उपलब्धि हुनेछ।
सेलो गीत भन्ने बित्तिकै एउटा समुदायको एउटा शताब्दीौँदेखि चलिआएको एउटा लय भन्ने बुझिन्छ, जसले एउटा समग्र समुदायलाई बाँधेर राखेको हुन्छ, जसको आफ्नै नियम हुन्छ।
जसको आफ्नै लय हुन्छ, जसको आफ्नै ताल हुन्छ, जसको आफ्नै बाजा गाजा हुन्छ। पछिल्लो समय अझ हामीले वेस्टर्न म्युजिकहरूलाई प्रयोग गरेर अझ अलिकति हाम्रो मौलिकतालाई बिर्सिएर गएको जस्तो मलाई अनुभव भएको छ। पक्कै पनि हाम्रो सेलो सङ्गीत भन्ने बित्तिकै एकदमै हाम्रो आफ्नै पहिचान बोकेको हुन्छ। तसर्थ म के भन्न चाहन्छु भने आजको यो कार्यक्रमको प्रमुख अतिथिज्यू पनि पूर्व कानुन मन्त्री भएको नाताले म के भन्न चाहन्छु भने हामीले सेलो गीत सङ्गीत र तामाङ गीत सङ्गीतमा थुप्रै खर्च गरेको हुन्छौँ, लाखौँ खर्च गरेको हुन्छौँ, तर हामीले त्यो खर्चलाई हामीले उठाउनलाई एकदमै गाह्रो छ। यो हाम्रो एउटा भौतिक सम्पत्ति हो। एउटा सर्जकको एउटा भौतिक सम्पत्तिलाई कानुनले र राज्यले हामीलाई कस्तो स्थान दिने हो भन्ने कुरा अझै पनि अन्यल रहेको छ।
तामाङ समुदायमा रहेका वेशभूषालाई प्राथमिकता दिँदै जुन सोल्टीनी मैच्याङ भन्ने अत्यन्तै अग्रज लोकप्रिय कलाकारहरू मिलेर जुन सोल्टीनी मैच्याङ भन्ने अडियोसहित भिडियो सार्वजनिक भएको छ। सर्वप्रथम सोल्टीनी मैच्याङ युनिटलाई मेरो व्यक्तिगत तर्फबाट र मैले नेतृत्व गरेको तामाङ चलचित्र सङ्घको तर्फबाट हार्दिक बधाई तथा देश विदेशमा रहेका तमाम गीत सङ्गीत प्रेमीका मन जित्न सफल होस् भनी शुभकामना व्यक्त गर्न चाहन्छु। पक्कै पनि अग्रज कलाकारहरू हुनुहुन्छ यहाँ, म धेरै बोल्दिनँ, केही शब्द यहाँ हामी बिचमा हाम्रो देशमा दिनरात आफ्नो पसिनाबाट जुन हामीले एउटा गीतको माध्यमबाट, एउटा भिडियोको माध्यमबाट आफ्नो समुदायका र आफ्नो देशका जुन चाहिँ नि विश्व सामु एउटा गौरवका साथ हाम्रो नेपाल यस्तो हो भनेर चिनाउनको निम्ति रात दिन खटिरहनुभएका तमाम कलाकारहरूलाई म एउटै मात्रै के अनुरोध गर्न चाहन्छु भने हामीले अब साँच्चै नै नीतिगत रूपमा पनि हामीले केही कुराहरू सिक्नुपर्ने जरुरी छ जस्तो लाग्छ। यस अर्थमा कि जस्तै पछिल्लो समयमा हामीले गीतहरू र म्युजिक भिडियोहरू धेरै सार्वजनिक भएका छन् र धेरै म्युजिक भिडियोहरूमा धेरै लगानी डुबेका छन्। यसको जिम्मेवारी भनेको राज्यले कुनै पनि तहबाट लिएको मैले देखेको छैन र सम्बन्धित सङ्घ संस्थाले पनि कुनै पनि तहले आफ्नो जुन चाहिँ म्युजिक भिडियो मार्फत चाहिँ अडियो मार्फत चाहिँ जुन लगानी गरेर एउटा कलाकारहरू आफ्नो देशको लागि आफ्नो समुदायको लागि जुन रात दिन खटिरहेको छ त्यसको जिम्मेवारी कुनै पनि सम्बन्धित निकायले नलिएको हुनाले अबको दिनमा हामीले साँच्चै एउटा आफ्नो देशलाई आफ्नो समुदायलाई विश्व सामु चिनाउन जुन हामी लागिरहेका छौँ, पक्कै पनि हामीले लगानी गरेको र हाम्रो जुन चाहिँ मेहनत खेर नजाओस् भनेर साँच्चै अब नीतिगत रूपमा पनि हामी तमाम कलाकारहरूले जान्न जरुरी छ। त्यसले गर्दाखेरि सम्बन्धित संस्था र सम्बन्धित निकायसँग चाहिँ हामीले एउटा एकबद्धता गरेर चाहिँ साँच्चै पनि हामीले भिडियो निर्माण गर्यो भने यो भिडियो पनि हामीले लगानी गर्यो एउटा फाइदा के भने हाम्रो युट्युब भ्युवर्स मेरो यति लाख भयो, मेरो उति लाख भयो, अर्थात् हाम्रो लगानीहरू डुबिरहेको छ। यो लगानी पक्का गर्नको निम्ति सम्पूर्ण अग्रज कलाकारहरू हुनुहुन्छ, अग्रज सङ्घ संस्थाका प्रतिनिधि साथीहरू हुनुहुन्छ, तपाईँ सम्पूर्णलाई मेरो अनुरोध छ, हामीले एउटा नीतिगत रूपमा हामीले साँच्चै नै हाम्रो अधिकार माग्नुपर्छ। जुन राज्यबाट दिनलाई जुन कुञ्चित गरिरहेको छ, एकात्मक रूपमा मूल भाषीलाई मात्रै प्राथमिकता दिएर हाम्रो राज्यले जुन व्यवहार गरिरहेको छ त्यसको लागि तमाम समुदायमा रहेका तमाम देशका जसले गीत सङ्गीतबाट आफ्नो देशलाई विश्व सामु चिनाउन सफल भएका तमाम कलाकार साथीहरू एकजुट हुन म अनुरोध गर्दै आगामी दिनहरूमा जुन गीत सङ्गीत र यो म्युजिक भिडियोलाई हाम्रो तामाङ चलचित्र सङ्घको तर्फबाट के अनुरोध गर्न चाहे भने जुन आज एउटा म्युजिक भिडियो सार्वजनिक गरिराख्दाखेरि उहाँले एउटा सम्बन्धित निकायबाट जस्तै धेरै म्युजिक भिडियो खेल्ने साथीहरूलाई मैले विदेशको प्रोग्रामहरूमा हामीले तामाङ चलचित्र सङ्घबाट एउटा सिफारिस दिएको छौँ र किन दिएको छौँ भने कम्तीमा पनि एउटा कलाकारले एउटा म्युजिक भिडियो खेले बापत विदेशको कार्यक्रमहरूमा जाँदाखेरि सम्बन्धित मन्त्रालयमा एउटा पत्र दिनको लागि एउटा आधिकारिक संस्थाको रूपमा तामाङ चलचित्र सङ्घलाई स्वीकार्यो भने पक्कै पनि तामाङ चलचित्र सङ्घले तमाम म्युजिक भिडियो चाहिँ कलाकार साथीहरूलाई हामीले एकदम तामाङ चलचित्र सङ्घ हरेक कार्यक्रममा, हरेक काममा, हरेक गतिविधिमा साथ दिन तामाङ चलचित्र सङ्घ सदाबार तयार रहेको यहाँहरूलाई अवगत गर्दै पुनः विशिष्ट व्यक्तित्वहरूले जुन योगदान पुर्याउनु भएको छ यस सोल्टीनी मैच्याङमा हाम्रो तामाङ चलचित्रका जन्मदाता जैनेन्द्र लामा दाइले पनि अभिनय गर्नुभएको छ।
यसमा गीत लेख्नु भएको छ हाम्रा जुन मेरो सानैदेखिको साथी साङ्गे भुलनज्यू भने अनिल भाइ लगायत रेश्मा बमजन आँगा लगायत विभिन्न वरिष्ठ कलाकारहरूले यहाँ धेरै मेहनत गर्नुभएको छ। यो मेहनत खेर नजाओस्। तपाईँहरूलाई हार्दिक बधाईको साथमा देश विदेशमा रहेका तमाम गीत सङ्गीत प्रेमी मित्रहरूको मनचित्त सफल होस्, शुभकामना व्यक्त गर्दै।
एकदमै राम्रो म्युजिक भिडियो बनेको छ कि यो अत्यन्त उत्कृष्ट लाग्यो कि छायाङ्कनको हिसाबले वास्तवमा यो कलर कम्बिनेसन धेरै नै राम्रो लागेको छ। हुन त म यो क्षेत्रको धेरै ज्ञाता होइन, तर पनि मान्छेले फर्स्ट लुक हेर्न साथै त्यसमा मान्छेले चाल पाइहाल्छ कि त्यो कस्तो बनेको छ भन्ने कुरा। त्यसैले यहाँ प्रस्तुत हुन साथै एउटा महसुस गऱ्यौँ हामी एज अ भ्युअर्स, महसुस गर्दाखेरि त्यसको धेरै नै राम्रो उत्कृष्ट शब्द संयोजन छ, राम्रोसँग वास्तवमा म्युजिकको संयोजन पनि राम्रो देखियो र त्यहाँ काहीँ बाजिएको छैन। यद्यपि ल्यापटपको कारणले बिचमा अलिकति स्क्र्याच जस्तो सुनिन्छ, तर सायद त्यो छैन होला जस्तो लाग्छ। र त्यसो हुँदा वास्तवमा धेरै नै राम्रो यो बनेको छ र नाच्ने यसमा चाहिँ वास्तवमा आफ्नो कला प्रदर्शन गर्ने भाइ बहिनीहरूको अत्यन्तै राम्रो उत्कृष्ट प्रदर्शन छ र हाम्रो अग्रज जयनन्द लामा दाईको पनि धेरै नै राम्रो, उहाँलाई हामीले कुनै केही भन्नै पर्दैन, किनकि यो तामाङ कलाकारको क्षेत्रमा उहाँ अत्यन्त अग्रज हुनुहुन्छ। उहाँको कला, उहाँले गर्ने प्रस्तुति वास्तवमा हामी सबैले सिक्न लायकै छ। त्यसो भएको हुनाले मलाई पूर्ण विश्वास छ कि यो सोल्टीनी मैच्याङ साँच्चै सफल हुनेछ र सफलताको शुभकामना दिन चाहन्छु। र हामी वास्तवमा अलिअलि योगेश भाइले पनि मञ्चमा उद्घोषण गरिरहँदा म सक्दिनँ अथवा हामी गाउने मान्छे हामी बोल्न सक्दैनौँ कि प्रत्येक तपाईँको शब्दहरू रिदम मिलेकै छ, काहीँ तलमाथि छैन। जसरी तपाईँहरू एउटा गीत गाउनको लागि स्टेजमा उभिनुहुन्छ, प्रत्येक चिजमा टाइमिङ छ। टाइमिङ अलिकति पनि खुस्क्यो भने त्यो बिग्रिहाल्छ। त्यसमाले त्यो टाइमिङमा हिँड्ने बानी तपाईँहरू सबैलाई छ। त्यसो भएले यस्तो टाइमिङमा हिँड्ने र यस्तो टाइमिङमा आफ्ना कुरा प्रस्तुत गर्न सक्ने कलाकारहरू योगेश भाइ लगायत सोल्टीनी मैच्याङको सबै टिम र यहाँ अन्य कलाकारिता क्षेत्रका सबैलाई वास्तवमा हामी सक्दैनौँ कि, हामी हुँदैन कि, हामीले गरेका चिज चाहिँ अलिक बिग्रिन्छ कि भन्ने कुनै हेजिटेट नराख्नु होला। किनभने यो त हाम्रो कन्फिडेन्स हो कि हामीले जुन कुरा प्रस्तुत गरिरहेका छौँ, राष्ट्रलाई प्रस्तुत गरिरहेका छौँ, राष्ट्रलाई चिनाइरहेका छौँ, राष्ट्रको पहिचान दिइरहेका छौँ। अनि राष्ट्रको पहिचान दिने, राष्ट्रलाई चिनाउने, चिनाउनको लागि पनि टाइमिङमा चिनाउने, कुनै एक सेकेन्ड पनि तलमाथि नगरिकन चिनाउनेहरूले काहीँ कतै मिस्टेक गर्ला र काहीँ कतै बिग्रिन्छ र त्यस भएले तपाईँहरूले गर्ने प्रस्तुति काहीँ बिग्रिँदैन। कहीँ कतै हाम्रा संस्कृति प्रस्तुत गर्ने बेलामा, हाम्रा संस्कारहरू प्रस्तुत गर्ने बेलामा हाम्रो जे ओरिजिनालिटी हो, जे हाम्रो वास्तविकता हो, त्यो वास्तविकताबाट डिरेल भयो भने मात्रै हामी मिस्टेक गरेको ठहर छ।